सरकारले पूर्व अर्थमन्त्रीलाई पक्राउ गर्यो, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेषमा नै पेश गरिसक्यो। यो प्रकरणले साँच्चै भ्रष्टाचार र कालो धनको विषयमा सरकारले गरिरहेको एक्सनले एउटा नतिजा दिँदैछ कि अर्थात् यो प्रतिशोध हो, अर्थात् के के हो, के लाग्छ यहाँलाई? यहाँ आफै पनि पूर्व मन्त्री हुनुहुन्छ।
यस्तो छ, अब जुन प्रकारले सरकारले विभिन्न नामसँग करप्सनसँग जोडिएका व्यक्तिहरूलाई अनुसन्धान गर्ने कुरा यसले राम्रो मान्नुपर्छ।
हजुर।
यद्यपि रिजल्ट चाहिँ पोजिटिभ आउनुपर्छ ताकि पछिका जेनेरेसनहरूले यस्ता करप्सनसँग जोडिनु हुँदैन, बदमासी गर्नु हुँदैन, अख्तियार दुरुपयोग गर्नु हुँदैन भन्ने एउटा मनोविज्ञान बनोस्। 10 वर्ष, 20 वर्ष, 50 वर्षपछि पनि कारवाही हुने रहेछ भन्ने बुझुन्।
हजुर
त्यसको लागि अब यसले राम्रै सन्देश दिन खोजेको छ।
हजुर।
अब यसको लागि सरकारले अब निष्पक्ष रूपमा छानबिन गर्ने कुरामा ध्यान दिनुपर्छ। अब पूर्वमा
जस्तै अब पूर्व अर्थमन्त्री समेत रहनुभएका विष्णु पौडेलका बारेमा विगतमा धेरै प्रश्नहरू उठिरहेका थिए। उहाँ चाहिँ सुकुम्बासी हो र तर सुकुम्बासी भएकै कारणले उहाँ चाहिँ एकाएक यति धेरै चाहिँ करोडपति बन्नुभयो भनेर पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले बुटोलको दीपनगरमा नै उहाँहरूले सुकुम्बासीको नाममा जग्गा हडपेर उहाँ चाहिँ त्यही जग्गा कारोबार गर्दा गर्दै राजनीति हुँदै अब 8 पटक मन्त्री 5 पटक सांसद हुने क्रममा चाहिँ अथाह सम्पत्ति जोड्नुभयो भनेर विगतमा पनि चर्चा भइरहेका थिए र अहिले पनि सरकारले उहाँलाई अनुसन्धान गरिरहेको छ। के साँच्चै पृष्ठभूमि त्यही नै हो? हिजो तपाईँ त्यही पार्टीबाट राजनीति गर्दै आएर आज नेकपामा हुनुहुन्छ होइन? यो सन्दर्भमा कति सत्य हो, कति सत्य होइन, के लाग्छ यहाँलाई?
2051-52 सालमा उहाँ सुकुम्बासी आयोगबाट घर बनाउनको लागि जग्गा प्राप्ति गर्नुभएको छ।
हजुर
अब जग्गा प्राप्ति गर्नु भनेको सुकुम्बासी आयोगबाट, त्यो पनि भनेपछि कम्प्लिटली उहाँ ल्यान्डलेस हो, सुकुम्बासी हो।
हजुर
सुकुम्बासी भन्ने बित्तिकै त्योभन्दा अगाडि उहाँसँगको नाममा उहाँसँग कुनै पनि प्रकारको सम्पत्ति छैन, थिएन भन्ने जस्टिफाई त भयो नि त।
हजुर हो।
त्यसैले उहाँको हिस्टोरिकल ब्याकग्राउन्ड या सुरुको ब्याकग्राउन्ड ल्यान्डलेस नै हो, सुकुम्बासीको नाममा जग्गा प्राप्त गरेको व्यक्ति पनि हो। तर आज अब यति धेरै यो थोरै पिरियडमा यति धेरै सम्पत्ति कमाउने कुरा प्रश्न चिन्ह त उठ्छ नै। यद्यपि फेरि पनि एउटा नागरिकको हैसियतले उसले भ्यालिड तरिकाले सरकारले दिएका मर्म, भावना अथवा भ्यालिड तरिकाले पैसा त कमाउन सकिन्छ, कमाउनु पनि पर्छ।
हजुर पाइयो, वैधानिक रूपले जति पनि कमाउन पाइयो।
तर त्यो हो पाइयो, त्यसको जस्टिफाइड हुनु पर्यो, ट्याक्स, इन्कम ट्याक्स तिर्नु पर्यो होइन, स्रोत खुल्नु पर्यो।
हजुर, ट्याक्स तिर्या हुनु पर्यो, त्यसको स्रोत खुल्न पर्यो। हजुर
अब यसको लागि त अनुसन्धान गर्नु पर्यो, के हो त एक्चुअल, के हो, ठिक हो कि बेठिक हो कि बाह्य स्रोत हो अथवा बेठिक तरिकाले पैसा आर्जन गरेको हो कि भन्ने भन्नको लागि अब अनुसन्धान त जरुरी छ।
हजुर। जस्तै अब यहाँ आफै एमालेमा रहेर पनि धेरै लामो राजनीति गर्नुभयो र विष्णु पौडेलहरूसँग पनि यहाँको पक्कै सङ्गत त भयो होला, राजनीति सङ्गत।
त्यसै
जस्तै हिजो पक्राउ पर्दा पनि विष्णु पौडेलले कार्यकर्तालाई थाहा नदिएर उहाँ चाहिँ गिरफ्तारी दिनुभयो होइन? यो विष्णु पौडेलको व्यक्तिगत स्वभावको यो लचकता नरमता हो, अर्थात् अब गल्ती गरिसकेपछि डराएर हो, के चाहिँ लाग्छ उहाँको व्यक्तिगत स्वभावले चाहिँ यहाँले नजिकबाट चिन्नु भएको छ नि?
होइन, उसमा जस्तै अब कडा हुँदा पनि त लान्थ्यो नि त, पुलिसले जबरजस्ती लान्थ्यो नि त।
हजुर,
उहाँ त धेरै चलाक मान्छे, धुर्त मान्छे पनि हो, बरु
भनेपछि बाठो मान्छे हो विष्णु पौडेल।
बाठो मान्छे हो। अब जबरजस्ती गरी मागेर जानुभन्दा त्योभन्दा बेटर आफै जानु ठिक भन्ने तुलनात्मक रूपमा त्यो बुझ्नुभयो र जानुभयो।
हजुर चौधरीजी, जस्तै अब उहाँले म आफ्नै निजी भाडा हालेर प्लेन चढेर जान्छु भन्दा भन्दै प्रहरीले चाहिँ नै अब हामीसँगै लिएर जाने हो, तपाईँ हामीसँगै जाने भनेर भनियो भनेर यो खबर चाहिँ सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ, यो कति सत्य होला?
यसमा यस्तो छ, जस्तै अहिले सरकार चलाउने मान्छेहरू
हजुर
प्रधानमन्त्री गृहमन्त्रीले नै आदेश गरेको हुनुपर्छ। उहाँहरू त अब जति सक्यो अप्ठ्यारो बनाउने, गाह्रो बनाउने होइन, पब्लिकको बिचमा देखाउँदै ल्याउने त्यो थियो होला नि त।
हजुर
अब त्यसलाई क्रस गर्न नसकेर पुलिसहरूले ल्याएको हुनुपर्छ। र यतिसम्म सुविधा त दिए हुन्थ्यो होइन, अथवा प्राइभेट गाडीमा ल्याए पनि हुन्थ्यो या प्लेनबाट ल्याए पनि हुन्थ्यो।
हजुर
आखिरमा ल्याउनु यही हो, त्यो नगरेको भए हुन्थ्यो। तर अब अपराधी मानिसकेपछि बेठिक मान्छे हो भन्ने उनीहरूले जस्टिफाइड गर्नको लागि अब उसलाई जति सक्यो अब अप्ठ्यारै बनाउने त हो, अप्ठ्यारो बनाउने उद्देश्यको साथ यसो गरेको हुनुपर्छ।
हजुर हजुर। तपाईँ पनि पूर्व मन्त्री, 66 जनाभन्दा बढी मन्त्रीहरू सूचीमा छन् भनेर चर्चा छ, के छ मेटमणि चौधरीलाई पनि कतै त्यस्तो लाग्छ कि भन्ने डर लाग्छ लाग्दैन सर?
होइन, मेरो एक त मैले 5 महिना 28 दिन मात्रै मन्त्री भएँ।
हजुर
अब मैले मेरो मन्त्री कार्यकालमा अब भयो नि त दसैँ तिहार चाडपर्व निर्वाचन आचार संहिता सबै भएको कारणले अब सबै आचार संहितामा दिन गयो नि त।
हजुर।
र फेरि बजेट पछाडि म मन्त्री भएको हो।
भनेपछि मन्त्री मात्रै भइयो, काम गर्ने अवसरै मिलेन। हजुर
अब अवसर भन्नाले यी सबै चिजमा आफ्नै ठाउँमा बिजी हुनुपर्ने अवस्था भयो। बेठिक मान्छेसँग भेट्ने परिस्थिति नै बनेन, मेरो लकले पनि हुनसक्छ होइन।
हजुर हजुर। अन्तिममा चौधरीज्यू, जस्तै सरकारको अहिलेको काम कारबाहीलाई तपाईँ एउटा पूर्व मन्त्री भइसकेको हैसियतले एउटा स्थापित नेता, एउटा पार्टीको जिम्मेवार नेता पनि भएकै कारणले होइन, दाङ देउखुरीको एउटा भूमिमा बसेर लामो समयदेखि कम्युनिस्ट राजनीति पनि गरेकै कारणले सरकारको अहिलेको काम कारबाहीलाई चाहिँ तपाईँले कति नम्बर दिनुहुन्छ?
मेरो सचिव र
यदि एउटा सचेत नागरिकको आँखाले हेर्दाखेरि, नेताको रूपमा भन्दा पनि नागरिकको रूपमा यहाँले चाहिँ मूल्याङ्कन गर्दाखेरि।
न यो पर्फर्मेन्सको हिसाबले अब धेरै राम्रो मान्न सकिन्न, एकदमै गुपचुप देखिन्छ होइन।
हजुर
जस्तै यो मल्टी पार्टी डेमोक्रेसीमा प्रधानमन्त्रीको प्लानको बारेमा सबै जनताले बुझ्न पाउनुपर्छ, प्रधानमन्त्री के सोचिरहेछ, के गर्न खोजिरहेछ।
हजुर
तर त्यो विषयमा एकदमै जिरो नै छ।
हजुर।
तर जुन एक्सन र आउटपुटको हिसाबले जस्तै यो करप्टेड मान्छेहरूलाई नियमन गर्ने कुरा, कुनै न कुनै तरिकाले अनुसन्धानको दायरामा ल्याउने कुरा, अब यसलाई त राम्रै मान्नुपर्छ।